सभामुख महोदय, समयका लागि आभारसहित धन्यवाद दिन चाहन्छु। हिजो जेठ 20 गते माननीय प्रदेश प्रमुख गिरिराज जोशीजीले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश सरकार आर्थिक वर्ष 2083/84 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यसका लागि सरकारलाई आभारसहित धन्यवाद दिन चाहन्छु। यो नीति तथा कार्यक्रम कर्णाली प्रदेश जनताका लागि सौभाग्य र कोसेढुङ्गा साबित पनि हुनेछ भन्ने कुरा पनि कामना गर्न चाहन्छु। र विशेष गरी मैले राख्ने विषयवस्तु यो नीति तथा कार्यक्रम हेर्दै जाँदा पूर्व मान्यज्यूहरूले राखेका जस्तै गरेर मैले पनि मेरो यसभित्र यो नीति तथा कार्यक्रमभित्र समेटिएका विषयहरू विगतभन्दा केही फरक त आएका छन् र विगतमा आउँदै आएका कार्यक्रमहरू पनि केही कटौती भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र सभामुख महोदय, विगत सरकारले ल्याएको नीति तथा कार्यक्रम जस्तै 70% पुरानै छ, केही नयाँ कार्यक्रमहरू थप गरिएको छ, तर कर्णाली प्रदेश सरकारले महत्त्वपूर्ण कार्यक्रमहरू कटौती गरेको कुरा म यहाँ राख्न चाहन्छु। 1. मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम, 2. ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको, 3. प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम, 4. दलित सशक्तिकरण ऐन संशोधन गर्ने कार्यक्रम नै छुटिएको छ। 6 नम्बर बुँदामा उल्लेखित स्याउ विकास बोर्ड गठन गर्ने भनिएको छ, तर दलित ऐन न त संशोधन भएर आयो न त विकास बोर्ड तयार गर्ने गरी नै नीति तथा कार्यक्रमले बोल्यो। यो दुर्भाग्य हो सभामुख महोदय, म यहाँ भन्न चाहन्छु। र 5 नम्बरमा विगत 3500 वर्षदेखि जातीय विभेदमा पारिएको समुदायको जीवन स्तर थप र उत्पादनसँग जोडिएका रैथाने परम्परागत सिप, कला, ज्ञान र प्राविधिक आधुनिकीकरण र विकास गर्ने नीति तथा कार्यक्रम थप गर्न अनुरोध पनि गर्न चाहन्छु। कृषि औजार कारखाना स्थापना गर्ने नीति तथा कार्यक्रम थप गर्न अनुरोध गर्न चाहन्छु। युवा लक्षित साना तथा मझौला उद्योग स्थापना गर्ने नीति तथा कार्यक्रम थप गर्न अनुरोध गर्न चाहन्छु। र 8मा कर्णालीमा दलित तथा महिलामाथि हत्या, बलात्कार, छाउपटी प्रथा, घरेलु लगायतका सामाजिक विभेदीकरणमा परेका थुप्रा समाजमा घटेका घटनाहरू दिन प्रतिदिन भइरहेको कुरा छ। यसमा पनि सांस्कृतिक अभियान सञ्चालन गर्नका लागि नीति तथा कार्यक्रममा थप गरिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र विशेष गरी विगत सरकारले ल्याउँदै आएको शहीद परिवार र घाइतेहरूको लागि जो यो जीवन निर्वाह भत्ता छ यो आएको छ र यसले मात्रै नपुगेर नीति तथा कार्यक्रममै थप गर्न, यसलाई अलि वृद्धि गर्न पनि मैले सरकार समक्ष अनुरोध गर्न चाहन्छु। र कर्णाली प्रदेशका उच्च हिमाली जिल्लामा एकीकृत बस्ती विकास तथा जनता आवास विपन्न आवास निर्माण खर्क छानो कार्यक्रमको एक रकम थप गर्न र यथाशीघ्र कार्यान्वयन गर्न म सरकार समक्ष अनुरोध गर्न चाहन्छु। र बुँदा नम्बर 29 मा आङ्गिक क्याम्पसलाई सहयोग गर्ने कार्यक्रम ठिक छ, तर छुट भएका जिल्ला हुम्ला र डोल्पा अहिलेसम्म पनि आङ्गिक क्याम्पस बन्न सकेको छैन। यसलाई पनि मध्यनजर गर्दै सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु र यसलाई यथाशीघ्र दुईटा जिल्ला नछुटाइकन सहकार्य गरेर अगाडि बढोस् भन्ने सरकारलाई मैले भन्न चाहन्छु। र महिला, दलित तथा सीमान्तकृत नागरिकहरूका लागि स्वास्थ्य शिविर सञ्चालन कार्यक्रम गर्न थप कार्यक्रम तथा नीति तथा कार्यक्रममा समेटेर आओस् भन्न चाहन्छु। र कर्णाली प्रदेशमा सिप कला तथा परिषद गठन गर्ने नीति तथा कार्यक्रम थप गर्नुपर्ने देखिन्छ नीति तथा कार्यक्रममा। र साना उद्यमीलाई सरकारले अनुदान उपलब्ध गराउन अनुरोध गर्न चाहन्छु। र अन्ततः सरकारले गरेको नीति तथा कार्यक्रम एकदमै राम्रो छ। यो कार्यक्रमलाई सार्थकता दिनको लागि अन्ततः बजेट अङ्क बढीभन्दा बढी हेरफेर गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र आम जनताले आज सुनिरहेको छ, हिजो र आज कानै थापेर सुनिरहेको छ। र यो अघि पनि मान्यज्यूहरूले भन्नुभयो, यो मध्यम खाले जनताको लागि आएको बजेटभन्दा पनि यो दूरदराजमा रहेका जनता र नागरिकको लागि यो बजेटले बोल्नेछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र आजकै दिन यो आजकै दिन यो 21औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र 263 जेठ 21 गते नेपाल सरकारले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन थियो। सोही दिनको स्मरण गर्दै प्रत्येक वर्ष जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा दिवसलाई मनाउँदै आइरहेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। र धेरै विषयहरू भन्दा पनि अघि जो पूर्व मुख्यमन्त्रीले यो एकदमै हल नै हलचल हुने गरी, हाम्रो सदन नै हलचल हुने गरी, हाम्रो यो कहिल्यै पनि पूर्वदेखि वर्तमानसम्म कुनै पनि सरकार र प्रधानमन्त्रीले नबोलेको कुरा जो बालेन्द्र सरकार, दुई तिहाई सरकारको प्रधानमन्त्रीले जो अभिव्यक्ति गर्नुभयो, त्यो अभिव्यक्ति विरुद्धमा केही एक्टिभिटीहरू, क्रियाकलापहरू र केही सङ्केत दिनुपर्छ भन्ने कुराको मैले पनि समर्थन गर्न चाहन्छु। किन त भन्दा सायद हामी नेपाल नै नरहे नेपाली के हुने, हामी नै नरहे हाम्रा नीति तथा कार्यक्रमले के गर्ने भन्ने खालको कुरा त्यो समयमा आएको छ। म यस्ता खालका कुरा सरकारले पनि केही गर्ला र हिजो पनि बोल्ने मान्य सदस्यहरूले हल मार्फत सबैलाई सुनाउनुहुन्छ होला भन्ने मलाई पनि लागेको थियो। यो कुरामा मैले सहमति गर्दै मेरो आफ्नो पनि विचार यहाँ राख्न चाहन्छु। किन त भन्दा यो छुट छैन कि उहाँलाई कुनै एक भारतीय एउटा पत्रिकाले पनि लेखेको रहेछ। सायद भारतीय पत्रिकाले के लेखेको छ त भन्दा दैनिक जागरण पत्रिकाले नेपालले कभी इन्डियाका जमिन नै हडपे है। यसको मतलब यत्रो थाहा पाउँदा पाउँदै पनि सायद काहीँ नभएको जात्रा हाँडी गाउँमा भए जस्तै गरेर जो उहाँले त्यो खालको लेख्नुभयो, यसको विरोधाभास छ। उहाँ तुरुन्तै नैतिकता छ भने सायद राजीनामा दिनुपर्छ भन्ने कुरा यो सर्वत्र उठिरहेको अवस्थामा कर्णाली प्रदेशबाट पनि यो आवाजहरू उठ्नुपर्छ भन्ने कुरा आएको छ। यसमा मैले समर्थन गर्दै र अन्तत यो बजेट नछुट्ने नदोहोरिने गरी कर्णाली प्रदेशका ती खालका निमुखा जनताहरूको लागि रहनेछ। र अर्को कुरा विशेष गरी भूगोल र जनसङ्ख्याको आधारमा पनि बजेट मन्त्रीज्यूहरूले मन्त्रालयबाट डिस्ट्रिब्युट गर्नुहुनेछ, विनियोजित गर्नुहुनेछ। मैले डोल्पाको सापेक्षतामा डोल्पाबाट प्रतिनिधित्व गर्दै जाँदा सायद भएभरको यो 32 अर्ब बजेट डोल्पामा राख्न पनि मैले अनुरोध गर्न चाहन्छु। तर यहाँ बोल्ने हो सुनाउने हो तर सम्भव त छैन त। कुनै बेला हामी यहाँ पनि आएका थियौँ, त्यसो भएको हुनाले सुन्न र सुनाउनुको लागि भन्दा पनि बोल्ने मान्यज्यूले राखे जस्तै गरेर अभावहरू कहाँ छन् त, अप्ठ्याराहरू कहाँ छन् त, सानोभन्दा सानो बजेटले अट्किएका आयोजनाहरू कहाँ छन् त, यो खालको कुरा पनि मध्यनजर गर्ने छ भन्ने कुरा मैले राख्न चाहन्छु। र विशेष गरी यो विगत मैले प्रसङ्ग अन्त गयो भन्ने नसोचिकन यहाँले सोच्नुहुने छैन। अर्थ मन्त्रालयबाट विनियोजित हुने जो सशर्त जो बजेट छ यो थोरैभन्दा थोरै अङ्कमा छ, बढीभन्दा बढी अङ्क छुट्याउनु भयो भने अर्थ मन्त्रालयबाट पनि सानाभन्दा साना हामीले 5 लाखका पनि खानेपानीका आयोजनाहरू अर्थ मन्त्रालयले समेट्छ। त्यो दूरदराजका कर्णालीका, अप्पर कर्णालीका उच्च हिमाली जिल्लाहरूमा आवश्यक छ। त्यहाँ 5,000 10,000ले पनि एक कोइल पाइप ल्याएर मूलबाट पाइप जडान गरेर घरमा खानेपानी जोडिएका हामी प्रतिनिधि भएको हुनाले यो कुरा पनि मैले यहाँ राख्न चाहन्छु। सम्भव त मिल्यो भने यो अर्थ विविधको पैसा जो छ सायद भूकम्प पीडित जिल्लाहरूमा असार मसान्त नलाग्दै असार 15 र 10-15 गते नै भुक्तानी गर्न पनि सायद म यो रोस्टमबाट अनुरोध गर्न चाहन्छु। यो अर्थ विविधको पैसा रहिरहने, हाम्रा भिक्टिम जनताहरूले, हाम्रा पीडित जनताहरूले नपाउने, डिजास्टरले जहाँ छिया छिया पारेका जिल्लाहरू छन्, जो गाउँठाउँहरू छन्, जो विद्यालयहरू छन्, जो घरहरू छन्, अहिले पनि जनताले जो पाइरहेका छैन, त्यहाँ पनि सरकारले मध्यनजर गर्दै असार 15-20 पर्खिनु पर्दैन होला। आजका मितिबाट अर्थ विविधको पैसा पनि मिल्छ भनेर चलाउँदा फेरि त्यो बजेट जगेडा कोषमा फिर्ता हुने र तल कामै नहुने जस्ता खालका जो काम भएका छन्, सायद यो कुराले सबैलाई राम्रो गर्छ होला जस्तो मलाई लाग्छ। यति भन्दै यो कार्यक्रम एकदमै राम्रो र प्रभावकारी भएको छ। कतिपय नयाँ पनि आएका छन् र कतिपय सुर्खेत सिटीलाई मात्रै मध्यनजर गरेर ठुला आयोजना बनाउने जो हामीले सोचेका छौँ, यो कुरा केही हदसम्म ठिक पनि छ। र अर्को कुरा के हो त भन्दा हामी फेरि पनि उच्च हिमाली जिल्लाबाट हामी प्रतिनिधित्व गर्ने, थोरै रकमले पनि धेरै कामहरू गर्न सक्ने भएको हुनाले यो कुरालाई पनि सोच विचार गरेर सरकारले मिल्छ भने यो नीति कार्यक्रम त बदलिँदैन, अङ्कमा फेरबदल गरेर बजेट राम्रो ढङ्गले ल्याउनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।